यो संविधानभित्र रहेर यो देशलाई विकास गर्न सकिन्न र?
सकिँदैन। सकिने भएको भए सिंहदरबार जल्थ्यो र?
होइन, त्यहाँ त व्यक्तिहरू त हो।
होइन, एकछिन होइन, यो
तपाईँले भने जस्तो यी भ्रष्टाचारीहरू नीतिगत निर्णय गराएरै कानुन संशोधन गरेर आफ्नो दुनो सोझ्याउनेहरू र देशका सार्वजनिक सम्पत्ति लुट्नेहरूका कारणले हो नि त। स्वागत सर,
होइन होइन, मजाले होइन, लेखेको होइन, लेखेकै छ,
कागजमा त कहाँ लेखा छ र तिमी भ्रष्टाचार गर्न पाउँछौ, तिमीलाई भ्रष्टाचार गर्यौ भनेदेखि हामी फुलमाला लाउँछौँ भनेर त कहाँ लेखा छ र?
लेखेकै छ, लेखेकै छ। मान्छेहरूले नपढाएर म जस्तो भनिदिने मान्छे नभएर पो त।
लौ र प्लिज।
संविधानमा के लेखेको छ भने तपाईँ जस्तो युवाहरू जागरिलो जोसिलो भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर भन्ने मान्छे कि तपाईँ अख्तियारको प्रमुख हुन योग्य हुनुहुन्न र? तपाईँ जतिको उमेरको मान्छे जो अहिले विश्वविद्यालयबाट करप्टोलोजीमा भ्रष्टाचार विरुद्धको विज्ञानमा पिएचडी गरेको छ, मास्टर्स गरेको छ भर्खरै, ऊ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त हुन योग्य छैन र? तर संविधानले लेखेरै छैन भनेको छ। के भनेको छ भने 45 वर्ष उमेर पुरा नभइकन भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा जान पाइँदैन। पहिला भ्रष्टाचार गरेकै अनुभव हुनुपर्छ 45 वर्षसम्म। संविधानमा यो लेखेको छ कि जेनजीहरू राष्ट्रिय सभामा जान पाइँदैन, 35 वर्ष उमेर कटेपछि मात्रै राष्ट्रिय सभाको सदस्य हुन पाइन्छ। संविधानमा यो लेखा छ। संविधानमा के लेखा छ भने राष्ट्रपति हुन युवाहरूले पाउँदैनन्, 45 वर्ष कटेपछि मात्रै पाइन्छ।
45 वर्ष
तर राजाका पालामा के थियो? ब्याचलर पास गर्नेलाई कोटा छुट्याएर सांसद बनाइन्थ्यो, होइन र? संविधानमा अहिले के लेखेको छ भने नि, नेताहरूले मिलिजुली भ्रष्टाचार गर्न पाउने, उनीहरूले निर्णय नै गरेर भ्रष्टाचार गर्न पाउने, त्यो उनीहरूले गरेको निर्णय बमोजिम कार्यान्वयन गर्ने कर्मचारीलाई चाहिँ जेल हाल्ने भनेर बालुवाटारको जमिन व्यक्तिका नाममा लाने कुरा मन्त्री परिषदले गरेको निर्णय हो। अनि 5 जना सर्वोच्चका न्यायाधीशहरू खिलराज रेग्मी, अनुप शर्मा, राजेन्द्र प्रसाद कोइराला, बलराम केसी लगायत हाम्रो रायमाझी श्रीमान 5 जनाले यो व्यक्तिकै नाममा लानु, सरकारको नाममा नल्याउनु भनेर फैसला गर्नुभयो। तर व्यक्तिको नाममा त्यहाँ लाने भन्ने अन्तिममा काम गर्ने कर्मचारी हुन्छन् नि, सामान्य कर्मचारी, निर्णय गर्छ मन्त्री परिषद, ठिक हो निर्णय, यो भ्रष्टाचार होइन भन्छ सर्वोच्च, अनि जेल पठाउँछ कर्मचारीलाई यही कामका लागि।
उहाँहरू जेल
अब संविधानमा के लेखेको छ भनौँ सर्वोच्चको फैसलाले, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कारवाही हुँदैन लेखाएको छ, फैसलामै लेखाएको छ। म त प्रमाणसहित बोल्छु नि त। हेर्नु, यसरी भनिदिने मान्छे कोही भएन।
छ।
यसरी
नीतिगत निर्णयको कुनै पनि कानुनी उपचार हुँदैन।
हो, अब यसरी भनिदिने र यतिको स्ट्रङली यो कुरा राख्ने मान्छेलाई तपाईँले नेपालका लगभग मेनस्ट्रिम मिडियामा देख्नुहुन्न। यो दुर्भाग्य हो, किनभने मिडियाको पनि त्यहाँ चाँजो पाँजो खानपान मिलेको हुन्छ, मिल्छ। जति बेला हामीले बालुवाटारको जमिनको बारेमा सबभन्दा पहिला मुद्दा लिएर गयौँ नि, त्यो बेला त मिडियाले ब्ल्याकआउट गर्यो त त्यो समाचार। अब हेर्नु, सँगसँगै आउँछु, यति इम्पोर्टेन्ट भन्न खोज्दैछु कि हामीले त्यति बेला यी विषयहरू उठाउँदाखेरि कतिपयले त पागल भयो भन्थे, होइन? देखिदेखि अदालतले राष्ट्रपतिको ठाउँमा अर्कैको नाम लेखेर पठाइदिएको कुरालाई सर्वोच्च अदालतले सदर गर्यो। तपाईँ र मेरो एउटा निवेदन लिएर जाने हो भने नि त्यो रित नपुगेको भनेर फर्काइदिन्थ्यो कि दर्ता गर्दैन थियो। यति हदसम्म पनि हुन्छ। अब हेर्नुहोस्, तपाईँले सिस्टम कस्तो बनाउनु भएको छ भने कानुन बनाउने सांसदले न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नचलाउने, न्याय परिषदले चलाउने, न्यायाधीशले गडबड गर्यो भने अब न्याय परिषदमा चाहिँ को हुन्छ भन्दा पार्टीका कार्यकर्ता हुन्छन्, सिधै पार्टीका कार्यकर्ता हुन्छन्। त्यही पार्टीका कार्यकर्ताले नियुक्त गरेको न्यायाधीशलाई अनि त्यो पार्टीका कार्यकर्ता भएको न्याय परिषदले छानबिन गर्ला, निष्पक्ष होला सोच्नुहुन्छ। तर तपाईँ अस्ति हरि फुयाल श्रीमान सर्वोच्च अदालतको न्यायाधीशले भर्खरै एउटा आर्टिकल लेख्नु भएको छ, मैले सेयर पनि गरेको छु। मैले बेलायतको एउटा उदाहरण दिनुभएको थियो। त्यहाँ जसले न्यायाधीश नियुक्त गर्ने न्याय परिषद हुन्छ उसैले न्यायाधीश विरुद्धको मुद्दा आयो भने हेर्ने चलन रहेनछ बेलायतमा लेख्नु भएको छ कि। नेपालमा के हुन्छ, न्यायाधीशले उपचार खर्च पनि गरेर हात मागेर चाहिँ हात थापेर अर्थमन्त्रीसँग माग्नुपर्छ।
ठिक छ, हजुरले पृष्ठभूमि बुझ्नुभयो। त्यसभए म एउटा आम नागरिक र अहिलेको परिस्थितिमा एउटा रासोपा शक्ति बनेर गयो भन्ने जुन विचारहरू आइरहेका छन् र परिस्थिति त्यो निर्माण भयो भन्ने कुरा आइरहेका छन्। अब यो रासोपाले यो देशमा शासन गर्ने, बालेन प्रधानमन्त्री बन्ने त्यो परिस्थिति आयो रे, स्वागत नेपालले कसरी विश्लेषण गर्ने?
होइन, लोकतन्त्रमा जो पनि हुन पाउँछ नि त, जो पनि, anyone walking on the street,
जनताले अनुमोदन गरिदिन्छ भने भन्छ,
जो पनि हुन पाउँछ।
हरेक व्यक्तिको संवैधानिक अधिकार हो त्यो।
लोकतन्त्रमा प्रधानमन्त्री जो पनि हुन पाउँछ, यसको अर्थ जो पनि हुन पाउँछ। लोकतन्त्र हो यो, के विश्लेषण गर्नुपर्ने कुरा हो र?
तपाईँले भने जस्तो यही व्यवस्थाभित्र रहेर जनतालाई फेरि झुक्याउनको लागि काम भइरह कि अब तपाईँले अलिकति विश्लेषण त्यसरी पो गर्ने भने त मैले।
होइन, मैले कसरी गर्ने भन्ने त वास्तवमा अहिलेको त्यो एउटा वाक्यभित्र पुरा छ। हेर्नुहोस्, लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन सक्छ, यो वाक्य यति महत्त्वपूर्ण छ नि। अरे जो पनि प्रधानमन्त्री हुन पाउँछ यार, लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन पाउँछ।
अलिकति बुझाइदिनु न।
एक दोस्रो, अब तपाईँले व्यवस्था यही राख्नुहुन्छ, निर्वाचनमा ल सबै सिट जित्नुभयो, सबै जित्नुभयो,
275 जितेर आउनुभयो
कहाँ 275?
समानुपातिक र प्रत्यक्ष गरेर,
होइन, समानुपातिक हो यो मात्रै नभएर, प्रतिनिधि सभा मात्रै नभएर राष्ट्रिय सभा चाहिँ कता छ?
त्यता पनि 59 पनि जित्नुभयो।
होइन, सबै जित्नुभयो। तर पनि तपाईँ अडान के लिनुहुन्छ? त्यति गर्दाखेरि पनि म यो संविधान चाहिँ छोड्दै छोड्दिनँ भन्नुहुन्छ। अनि बढीभन्दा बढी के गर्नुहुन्छ तपाईँले? अघि भने यो संविधान रहन्जेल जहिल्यै पनि जेरिन्टोक्रेसी चल्ने हो, बुढाबुढी तन्त्र चल्ने हो। यो संविधान रहन्जेल अहिले मुगुको औसत आयु 43 वर्ष पुगेको छ बढेर। हेर्नु, मुगुको मान्छेले राष्ट्रपति हुनु पर्यो भने मर्नुपर्छ, 45 वर्षमा मात्रै हुन पाइन्छ लेखाएको छ संविधानमा। मैले अघि भने यस्तो हावादारी संविधान बोकेर बसेका छन् मान्छेहरू,
भनेपछि कसैले तपाईँले भने जस्तो सबै सर्लक्कै राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै सांसदहरू एउटै पार्टीको हुँदा पनि यो देशले विकासको लागि कुनै बाटो तय गर्न सक्दैन।
केही हुँदैन, केही हुँदैन।
त्यसका लागि 47को संविधानै आउनुपर्छ हो। स्वागत नेपालज्यू।
47 होइन, 2019 सालको संविधानका राम्रा पक्षहरू र अहिलेको संविधानका राम्रा पक्षहरू, अहिलेको संविधानका राम्रा पक्षहरू र 19 सालको 2047 सालको संविधान सबैभन्दा खराब संविधान हो। हेर्नुहोस्, युल बी सरप्राइज्ड, किनकि स्टेरियो टाइपमा एउटा खालको विश्लेषण गरिरहेछन् कि भद्दा खालको यस्तो विश्लेषण मलाई मन पर्दैन। यो पपुलर हुन मात्रै बोलेको मान्छेले इक्विलिब्रियम पोइन्ट, एउटा समतुल्य बिन्दु खोजौँ भनेर बोलेको हो, यस्तो बोलीले काम गर्दैन। 47 सालको संविधानमा राज संस्था पनि थियो त, 47 सालको संविधानमा राजावादी दल पनि थियो त, 47 सालको संविधानमा दुईवटा राजावादी प्रधानमन्त्री पनि थिए त, लोकेन्द्र बहादुर र सूर्यबहादुर।
सूर्यबहादुर थापा,
अनि 47 सालको संविधान हुँदाहुँदै महाकाली किन बेचियो त?
त्यही त
किन महाकाली बेचियो? यो तपाईँको चाहिँ पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीबाट किन बेचियो? संविधान हामीलाई पढाउँदा नि 47 सालको संविधान king can do no wrong भनेर पढाइयो। सीमित विशेषाधिकार सहितको राज संस्था चाहिन्छ, त्यो भनेको परराष्ट्र नीतिका सम्बन्धमा। अर्को अख्तियारका आयुक्त, प्रमुख आयुक्तहरू नेताप्रति दलप्रति जिम्मेवार हुने होइन, सिधै राष्ट्राध्यक्षप्रति जिम्मेवार हुने। त्यसो गर्यो भने सबै दल र नेताहरूलाई करापझाप बनाएर भ्रष्टाचार त यौँ अन्त्य हुन्छ। यी सीमित विशेषाधिकार, मैले भने सीमित विशेषाधिकार, 19 सालको जस्तो एब्सोल्युट मोनार्की होइन, 47 सालको जस्तो गए गुज्रेको त झनै होइन, त्यसको त कुनै काम छैन, टुलु टुलु बसेर हेर्ने मात्रै हो देश बेचेको राजाले, त्यस्तो राजाको काम छैन, लुते तानाशाहको कुनै अर्थ छैन। यसैले अहिलेको संविधानका धेरै राम्रा पक्षहरू छन्, त्यो दुईटालाई फ्युजन गरेर जानुपर्छ, अनि मात्रै ठिक हुन्छ। हामीले जहिल्यै पपुलर हुनका लागि मान्छेको चित्त दुख्ला कि भनेर होइन, 47को चाहिँ भनेर भनिदिने, सबै एक ठाउँमा आउलान् कि
गजब हो भनेर भनिदिने होइन,
के गर्छ? 47 सालको संविधान त लुटेर खाने मात्रै हो, सबैले मिलिजुली।
मलाई जानुपर्ने छैन कहीँ पनि।
सर सटिक है, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले आज म संविधान फेर्छु ल तपाईँहरू आउनुहोस् भन्यो भने तपाईँहरू जानुहुन्छ?
होइन, अहिले उहाँहरूले भन्नुभएकै छैन।
होइन भन्नुभयो भने जानुहुन्छ?
काल्पनिक त कुरै गर्नु हुँदैन। भन्न त उहाँहरूले के भन्नुभएको छ, विदेशीले लादिदिएको सङ्घीयता मान्छु भन्नुभएको छ। सङ्घीयता त राजाले मानेको हो, राजाहरू सङ्घीयता विरोधी होइन नि। नेपालमा सङ्घीयताको प्रादुर्भाव गरेकै राजाहरूले हो।
5 विकास क्षेत्र,
5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला होइन। त्यति बेला ती सबै तहका सरकारहरू थिए। के थियो राजाले कायम गरेको सङ्घीयतामा भने अहिले जस्तो तलब भत्ता खाने प्रदेशका मन्त्री, मुख्यमन्त्री, सांसदहरू थिएनन्। हेर्नुहोस्, यसलाई सेवा प्रदायक निकायका रूपमा प्रयोग गरी राजाकै पालामा होइन, सबभन्दा पहिला तपाईँको बहुविश्वविद्यालयीय अवधारणा आएको होइन र?
हो।
मल्टी युनिभर्सिटीको फेडरलिजम इन एजुकेसन भन्ने कन्सेप्ट चाहिँ पहिला राजाको पालामा आएको। तपाईँको चाहिँ होइन विभिन्न प्रदेशहरूमा शिक्षालाई विकेन्द्रित ढङ्गले चाहिँ ज्ञानको केन्द्रलाई होइन त्यहाँ जनताको पहुँच पुर्याउनलाई पुर्याइयो। हामीले राजाहरूलाई सङ्घीयता विरोधी बुझ्यौँ। नेपालको आफ्नो प्रकारको सङ्घीयता थियो, हेर्नु, स्वायत्तता थियो, खालि अटोनोमस भएर छुट्टिन पाउने मात्रै अधिकार थिएन देशबाट। यसैले हामीले अहिले यो कसले के भन्यो इत्यादि, के भन्दैछ के गर्दैछ भन्ने हेर्ने हो।
स्वागत सर, तपाईँले भने जस्तो राज संस्था निर्विकल्प तपाईँको लागि र राज संस्था चाहनेहरूको लागि पनि, तर राज संस्था निर्विकल्प भन्दै गर्दा यो देशमा राज संस्थाले राज त गरेकै हो नि, अनि जनताले फालेकै हो नि। 62-63को आन्दोलन र 72 असोज 3 को संविधानले त संस्थागत रूपमा फ्यालि नै सक्यो नि, फेरि किन त्यतातिर ध्यान दिइरह? अब बरु अन्य कुराहरूमा ध्यान दिएर स्वागतजी जस्ताहरूको बौद्धिकता त्यता प्रयोग गरेर देश विकासतिर निर्माणतिर पो लाउनु पर्ने होइन र भन्ने पनि छन् नि फेरि।